बन्द हुन लागेको फेसबुकमा दिपक राज र सन्तोष सेनको अप्रिय लडाईँ। विषयवस्तु, कथावाचन, निर्देशकीय कला, अभिनय र प्राविधिक पाटो समृद्ध हुनसाथ हलहरूमा दर्शक तान्नलाई केही फन्डा गर्न पर्दैन। चलचित्र स्वयंले दर्शकलाई हलसम्म तान्ने ल्याकत राख्छ। यसको पुष्टि पूर्णबहादुरको सारङ्गी जस्ता चलचित्रले हाम्रै आँखा अगाडि गरिदिएका छन्। यद्यपि हाम्रा चलचित्रकर्मीलाई चलचित्र राम्रो भएर मात्र पुग्दैन, अनेक हत्कण्डा मचाउनुपर्छ। विभिन्न तिकडाम गरेर हार हो गर्दै हल्लाखल्ला गरेपछि मात्र चलचित्र चल्छ भन्ने भ्रम छ। त्यही भ्रमको परिणति हो अहिले सन्तोष सेन भर्सेस रोहित अधिकारी दिपकराज गिरीबीचको वाक युद्ध। उनीहरूबीच अरूलाई गलत र आफूलाई सही प्रमाणित गर्ने प्रतिस्पर्धा तीव्र गतिमा चलिरहेको छ। भ्रम र झुटको पुच्छर समातेर सत्यको बैतरणी तर्न प्रयासरत उनीहरू सामाजिक सञ्जालमा प्रदर्शनरत छन्। सञ्जालमा पूर्ण कमेडीको कलेवेरमा सस्पेन्सले भरिपूर्ण थ्रिलर कथा पस्किरहेका छन्। दर्शकहरू हाँसिरहेका छन्, रमाइरहेका छन्, ताली पिटिरहेका छन्। तिक्तताको पुरानो विगत। सन्तोष भर्सेस रोहित दिपकराज बीचको लफडा अहिले उत्कर्षमा पुगे पनि यो पुरानो घाउ हो। यसपटक रोहित अधिकारीले कोट्याइदिएका मात्र हुन्। उनले पुरानो घाउ कोट्याइदिँदा पनि यसरी कोट्याइदिए कि अहिले सामाजिक सञ्जालमा छताछुल्ल र छरपष्ट छ। उनीहरूबीचको चिसोपना, तिक्तता र दुश्मनीको श्रृङ्खला गत वर्ष दशैंकै शुभ साइतमा प्रदर्शन भएका छक्का पन्जा 5 र 12 गाउँबाट उत्कर्षमा पुगेको थियो। 12 गाउँ समीर भट्टको डेब्यू चलचित्र थियो। उनै समीर अहिले सन्तोषको बलिदानको मुख्य अभिनेता हुन्। 12 गाउँ अघि नै समीरले सन्तोषको चलचित्रबाट डेब्यू गर्ने भनिएको थियो, तर प्राविधिक कारणले सम्भव भएन। तैपनि सन्तोषले 12 गाउँको प्रचार प्रसारमा खुलेर सहयोग गरे। अर्कोतिर छक्का पन्जा टिमले लामो समयदेखि सञ्जालमा एक खालको आक्रमण झेल्दै आएको थियो। राजेश हमालप्रति टिप्पणी गरेकै आधारमा दिपक राज र दिपाश्री निरौलामाथि निरन्तरको तुच्छ र आपच्य शब्दसहितको आक्रमण भइरहेको थियो। सञ्जालमा भिडले पुरानो प्रसङ्ग कोट्याउँदै छक्का पन्जा 5लाई मारमा पर्ने गरी गाली गलोच मात्रै गरेन, दिपक दिपाको निजी जीवनमै आहत पुग्ने गरी टिप्पणीहरू गरिदिएका थिए। उनीहरू मात्र होइन, उनीहरूको परिवारको समेत मानसिक स्वास्थ्यमा खलल पुर्याउने गरी टिप्पणीहरू आइरहेका थिए। अर्कोतिर छक्का पन्जा टिमकै विरोध गर्नेहरूले लगालग 12 गाउँको प्रमोसन गरिरहेका थिए। एकातिर अराजक र क्षुद्र टिप्पणीहरूले घायल भइरहेको थियो छक्का पन्जा टिम, अर्कोतिर सन्तोषले 12 गाउँको खुलेर प्रचार गरिरहेका थिए। यही समयमा दिपक राजको एक अन्तर्वार्ता सार्वजनिक भयो, जहाँ उनले प्रस्तोता प्रकाश सुवेदीले सन्तोषलाई देखाउँदै सोधेका थिए, उहाँलाई साइबर कमान्डर भन्दा रहेछन् नि हो? दिपक राजले आफूले पनि त्यस्तो सुनेको उल्लेख गर्दै भनेका थिए, कमान्डिङ राम्रो छ। त्यसबेला छक्का पन्जा टिमले गाली खानुमा सन्तोषको शीर्ष भूमिका रहेकोतिर सङ्केत गर्दै उनले भनेका थिए, मेरो कानमा चाहिँ आएको छ, त विरुद्ध क्याम्पेनिङ गर्ने भन्छन्, तर म सुनेको भरमा दौडन्न, यदि हो भने पनि ठिकै छ नि, मैले केही गर्न सक्दिनँ। यसपछि सन्तोषले पनि फेसबुक लाइभ मार्फत दिपक राज र सञ्चारकर्मी प्रकाशको नाम लिँदै आफूलाई साइबर कमान्डर पुष्टि गर्न चुनौती दिए। उनले भनेका थिए, उहाँहरूलाई कसले त्यसो भन्यो त्यो मान्छेलाई खडा गर्नु पर्यो। मान्छेलाई त्यसै लान्छना लगाएर भएन, कसैलाई गाली गरेर डिप्रेसनमा पुर्याउन पाउँछ। उनले आफूले छक्का पन्जा 5लाई पनि 12 गाउँलाई जसरी नै सपोर्ट गरेको समेत दावी गरे। आफूले छक्का पन्जा 5को पोस्टर समेत सेयर गरेको, तर दिपक राजले कुनै रियाक्ट नगरेपछि डिलिट गरिदिएको उनको भनाइ थियो। यसअघिको छक्का पन्जा 4लाई ज्यानै फालेर साथ दिएको समेत सन्तोषले लाइभमा भनेका थिए। यो कुरालाई भने दिपक राजले समेत स्वीकार गर्ने गरेका छन्। त्यही लाइभ भिडियोमा सन्तोषले समीर भट्ट चलचित्र क्षेत्रमा आउँदा दिपक राजलाई खुसी नभएको समेत बताएका थिए। उनले भनेका थिए, समीर भट्ट यो क्षेत्रमा आउँदा तपाईँहरू खुसी हुनुहुन्न। दिपक राज गिरीले उद्योग धानेको कुरा पनि बजारमा आएको छ।
कोही एकजनाले करोडौँ कमाएर यो उद्योग धानिएको छैन। यो उद्योग चलायमान हुनलाई सबैको भूमिका छ। यो प्रकरणभन्दा अझै पुरानो घटना पनि छ। सन्तोष दिपकराज बीच 3 वर्ष अघि सन्तोषको चलचित्र प्रेमगीत 3 प्रदर्शनमा आएको थियो। यो चलचित्रको हिन्दी भर्सन पनि सार्वजनिक भएको थियो। चलचित्रमा मुख्य अभिनेता थिए प्रदीप खड्का। चलचित्र विकास बोर्डका अध्यक्ष थिए भुवन केसी। प्रेमगीत 3 को प्रदर्शनताका चलचित्र विकास बोर्डले एउटा नयाँ निर्णय गर्यो। उक्त नयाँ निर्णयमा बिहान 6 बजेदेखि रातको 12 बजेसम्म मात्रै चलचित्र देखाउन पाइने व्यवस्था थियो। बोर्डले ल्याएको यो नीति सन्तोष र प्रदीप लक्षित भएको उनीहरूको अनुमान थियो। साथै आफ्नो छोरा अनमोल केसीको प्रतिस्पर्धा प्रदीप भएकाले पनि भुवनले बोर्ड मार्फत यस्तो निर्णय लिएको सन्तोष प्रदीपको आरोप थियो। यसपछि त के चाहियो, एउटा प्रेस मिटमा प्रदीप त भुवनको बोर्ड अध्यक्षबाट राजीनामा नै मागे। सन्तोष प्रदीपले प्रेस मिटमै भुवनको आलोचना गरेपछि भुवनको बचाउमा अभिनेता सरोज खनालले आफ्नो अभिव्यक्ति दिएका थिए। यसपछि सन्तोष सरोजतिर खनिए। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सरोजलाई अमेरिकामा कलाकार लुक्ने ट्रेन्ड बसाल्ने कलाकार भएको आरोप लगाए। सरोजकै कारण अहिले अमेरिकाले राम्रो कामको लागि पनि कलाकारलाई भिसा नदिने गरेको सन्तोषको भनाइ थियो। सन्तोषले सरोजमाथि कठोर टिप्पणी गरेपछि दिपक राजले आपत्ति जनाए। उनले सन्तोषलाई आफ्ना सेना तथा समर्थकलाई सभ्य हुन सिकाउन पनि सुझाव दिए। यस स्ट्याटसमा उनले उल्लेख गरेको सेना शब्द नै साइबर सेना हो। उनले लेखेका थिए, भुवन केसी, अनमोल केसी, झरना थापा अब हुँदा हुँदा आदरणीय सरोज खनाल दाई, उफ, सबैलाई गाली गरेर चलचित्र चलाउने हो, यति राम्रो हाइप हुँदाहुँदै के गरायो यो। साथै दिपक राजले प्रेमगीत 3लाई नियमअनुसार कर तिर्न पनि सुझाव दिएका थिए। त्यसबेला प्रेमगीत 3 को हिन्दी भर्सनलाई नेपालमा प्रदर्शन गर्दा विदेशी चलचित्र सरह नै 15% विकास शुल्क तिर्नुपर्ने अवस्था आएको थियो। निर्माण टिमले यसको विरोध गरेका थिए। यद्यपि पछि हिन्दी भर्सनलाई नेपाली चलचित्रकै सरह 15% विकास शुल्क छुट दिने निर्णय सरकारले गरेको थियो। यसबेलादेखि गहिरिएको सन्तोष दिपकराज बीचको तिक्तता र दुश्मनी छक्का पन्जा 5मा आएर छ्यालब्याल भयो। अहिले त करिब करिब पानी बाराबारको स्थिति छ। लफडामा रोहित अधिकारीको इन्ट्री। दिपकराज सन्तोषले छक्का पन्जा 4 को प्रदर्शन अघि नै सहकार्य गर्ने उल्लेख गरेका थिए। दिपकराजको आमा सरस्वती मुभिज र सन्तोषको आसुसेन फिल्म बीच सहकार्य हुने बताइएको थियो। सन्तोषले दिपकराजसँग खिचिएको तस्बिर आफ्नो फेसबुकमा समेत राखेका थिए। तर उनीहरूबीच सृजनात्मक सहकार्य हुनुको साटो तिक्तता र दुश्मनी झनै गहिरिँदै गयो, त्यो पनि सार्वजनिक रूपमा देखिने गरी। अहिले आएर त एक अर्कालाई सक्दो गलत देखाउन लागि परिरहेका छन्। यी दुईको बीचमा दिपकराजसँगै उभिए रोहित अधिकारी। रोहित दिपकराजले छमाया छपक्कैमा सहकार्य गरेका थिए। अहिले रोहितको निर्माण रहेको चलचित्र माइतीघर दशैंको फुलपातीबाट प्रदर्शनमा आउँदैछ। माइतीघरसँगै सन्तोष सेनको समीर भट्ट स्टार बलिदान पनि आउँदैछ। साथै हरिवंश आचार्य स्टार हरिबहादुरको जुत्ता पनि प्रदर्शनमा आउँदैछ। ठुला बजेटका 3 चलचित्र भिन्ने भएपछि अलिकति प्रचार प्रसारमा सक्रिय हुनै पर्यो। 3 चलचित्रकै निर्माण टिम प्रचार प्रसारमा लागि परिरहेका थिए। तर माइतीघरको गीत मेरो प्यारो माइतीघर प्रदर्शन भएपछि माहौल बिग्रियो। यो गीतमाथि एकाध नकारात्मक प्रतिक्रियाहरू आउन थालेपछि रोहित उत्तेजित बनेर गए।